अब भएका विकृतिहरूलाई कसरी लाग्नुपर्छ भनेर चाहिँ एकदम हाम्रो कलिलो अभियन्ता चक्रपथ सरसफाइ लगायतका समाजमा भएका विकृतिलाई चिर्ने काममा अग्रसर, एकदमै अग्रसर भएर लाग्नुभएका केबी खनाल लगायत तिलक बस्नेतज्यू, यहाँ के अरे रिङ रोड सरसफाइका ग्रुपलाई आजको र यस आयोजनाको सहयोगकर्ता प्रवीण बानियाज्यू भाइलाई, मेरो आदरणीय भाइ, उहाँहरू सबैलाई र तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ, तपाईँहरूलाई मेरो हार्दिक नमस्कार। र आज यहाँ के को लागि जम्मा भएको छ भन्दाखेरि हिजो हाम्रो घर आँगनमा आएर तपाईँहरूलाई चाहिँ तपाईँहरूको मत माग्दाखेरि तपाईँहरूलाई विभिन्न प्रलोभन दिएर, विभिन्न चाहिँ राष्ट्रिय एजेन्डाहरू अगाडि लिएर, राष्ट्रिय एजेन्डाहरू अगाडि सारेर तपाईँहरूलाई सुविधा दिने देखि लिएर तपाईँहरूलाई 5000 को भत्तासम्म दिने देखि लिएर हाम्रा सोझा साझा हाम्रा आमा बुवाहरूलाई फकाएर तपाईँहरूको माया ममताको अनुसरण गरेर तपाईँको माया ममता रूपी तपाईँको भोट, तपाईँको 2/3 मत लिएर अनि संसदमा गएर चाहिँ त्यो न्यायपालिका हिसाबले चाहिँ हाम्रो जनसमुदायलाई चाहिँ हाम्रो सुरक्षाको अनुभूति होस्, नैसर्गिक अधिकारको लागि चाहिँ पूर्णबहाली होस् भन्ने हिसाबले चाहिँ हाम्रो घर दैलोमा आएर चाहिँ भोट सङ्कलन गरेर गएर सरकारमा गइसकेपछि आज केपी ओली के हिसाबले गरिरहेको छ भन्दाखेरि आज न्याय माग्दाखेरि निषेधित क्षेत्रहरू चाहिँ तोकिएर न्यायको लागि चाहिँ न्याय माग्दाखेरि न्याय नै माग्न नपाउने चाहिँ उनीहरूको चाहिँ एकतन्त्रीय शासन लागू गरेर जनतालाई न्यायको चाहिँ प्रत्याभूति नै नदिकन उसको एकलौटी सरकारले एकलौटी हिसाबले सरकार आफ्नो चलाइरहेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। आम समुदायले यसको घोर भर्त्सना प्रत्येक चोक चोकमा गर्नुपर्दछ। यसरी प्रत्येक ठाउँमा देशैभरि चाहिँ यसरी चाहिँ हामीले गर्नु आवश्यक, अति आवश्यक छ। उहाँले अब नयाँ युग सुरु भयो भन्नुभयो। कसरी नयाँ युग सुरु भयो? उहाँले आफ्नै हिसाबले आफ्नै चाहिँ प्रविधि अनुसारले चाहिँ पोल पोलमा आफ्नो फोटो राखेर नयाँ प्रविधि सुरु भयो भन्नुभयो। तर सरकार यो कुरा होइन कि माननीय चाहिँ सरकार केपी ओलीलाई म यो मञ्चबाट भन्न चाहन्छु, तपाईँ जनताको मनमा बस्न कोसिस गर्नुहोस्, तपाईँ पोलमा होइन। पोलमा तपाईँको फोटो टाँगेर, पोलमा तपाईँको प्रचार गरेर, एकलौटी प्रचार गरेर तपाईँको फोटोमा तपाईँ आफै प्रचार गर्ने होइन, आफ्नो प्रचार आफै गर्ने होइन, जनताको सेवा गर्नुहोस्, जनताको घर दैलोमा जानुहोस्। तपाईँले विदेशी दलालहरूलाई ल्याएर चाहिँ क्रिस्चियन धर्ममा चाहिँ विश्वव्यापी बिग्रिएको चाहिँ क्रिस्चियन धर्मको चाहिँ विकृति भएकोलाई चाहिँ नेपालमा ल्याएर तपाईँ मिस्टर एन्डरसन टाइपको मान्छेहरूसँग ल्याएर चाहिँ डलरको खेती गर्ने होइन। तपाईँले अधिकारी दम्पतिको आँसु चुहेको पनि हेर्नुहोस् र निर्मला पन्त जस्ता धेरै किसिमका चाहिँ यहाँ चाहिँ धेरै किसिमका निर्मला पन्तहरू अन्यायमा परेका छन्। त्यसको लागि अन्यायको लागि हामीले अधिकार माग्दै गर्दाखेरि निषेधित आज्ञा मागेर तपाईँको चाहिँ एकलौटी हिसाबले चाहिँ प्रशासनलाई चलाएर न्यायालयलाई चलाएर तपाईँले एकलौटी हिसाबमा राज्य चलाएर हुँदैन। अबको दिन पनि तपाईँले यस्तै गरी गर्ने हो भने भोलि सडकबाट होस् या सदनबाट होस् ठाउँ प्रविधि चेन्ज हुन सक्छ। जहाँबाट पनि तपाईँलाई विरोध आइरहेको छ तपाईँले त्यो विरोधको सम्बोधन गर्नै पर्छ। किनभने तपाईँले जुन किसिमले चाहिँ बहुमत हिसाबले लगेको छ त्यो हिसाबले जनसमुदायमा तपाईँले चाहिँ मलम लाउने काम होइन, तपाईँले आगो लाउने काम गर्नुभएको छ। त्यो आगोले तपाईँ आफै पनि डढ्न सक्नुहुन्छ। आगो भने आगोसँग खेल्नु भएको छ। जनसमुदायले तपाईँलाई भोलिका दिनमा फेरि पनि तपाईँले त्यही जनसमुदायमा त्यही आँगनमा तपाईँले त्यसको लागि सम्बोधनको लागि जानुपर्ने हुन्छ। तपाईँ सत्तामा मात्र सधैँ टिक्न सक्नुहुन्न। र आज देशमा हेर्नुहोस् त, महिला नै सर्वस्वमा राष्ट्रपतिको पदमा हुनुहुन्छ, उहाँले केही बोल्नु भएको छैन। धेरै किसिमका बलात्कारी कुराहरू भएको छन्, उहाँले एक शब्द बोल्नु भएको छैन। त्यो कुर्सी के को लागि हो? 18 करोडको गाडी किन्नको लागि हो, शोक सुविधा पुर्याउनको लागि हो, उसको ज्वाइँ चेला छोरालाई चाहिँ आफ्नो चाहिँ प्रविधि आफ्नो चाहिँ उसको चाहिँ सुविधा सम्पन्न गर्नको लागि हो। आज समान हिसाबमा केही कुरामा पनि व्यवहारमा देखिएको छैन। हिजोको एजेन्डाहरू कहाँ गए? हिजो चुनावको ताका चाहिँ उनीहरूले चाहिँ ठुल्ठुला एजेन्डाहरू पछारेका थिए। धेरै किसिमका चाहिँ हाम्रा चाहिँ वृद्ध वृद्धाको लागि धेरै कुराका चाहिँ ढाडसहरू दिएका थिए। त्यो कुराहरू कार्यान्वयन भयो कि भएन भन्ने कुराहरू एउटा प्रविधि हुन्छ। एउटा चाहिँ एजेन्डाहरूलाई अगाडि सारेपछि त्यसको निर्णय भयो कि भएन भन्ने कुरा पनि हुन्छ। र आम समुदायमा हामीले जाँदाखेरि त्यसको ख्याल गर्नुपर्छ। यहाँबाट हामीले सबै कुरा यो कुरा यस्तो विरोधहरू चोक चोकमा हुँदै गरेको बेलामा इज्जत र लाज भनेको पनि हुन्छ, एउटा सीमा भनेको हुन्छ। असीमित रूपमा उसले चाहिँ धेरै कुराको चाहिँ न्याय र अन्यायको कुरा चाहिँ हामीलाई जनतामा यसरी छोप्ने न्यायप्रेमी जनतालाई न्यायको लागि माग्दै गर्दाखेरि उसले चाहिँ आफ्नो बहुबलमा आफ्नो चाहिँ पदीय हिसाबको चाहिँ उसले दुरुपयोग गरेर यसरी लागिरहेको छ। ठुलो ठुलो चाहिँ भ्रष्टाचारकोमा चाहिँ अभिमुखीकरण भइरहेको छ। यो सबै जनताले देखिरहेको कुरा हो। भोलिको दिनमा कुन मुखले चाहिँ जनसमुदायमा जानुहुन्छ, त्यो कुराको लागि खबरदारी गर्न हामी सधैँ लागि पर्नेछौँ। आजको यस।